नमस्ते, अन्यगासेयो। आज पनि मैले कोरियन भाषा सिक्ने भिडियो लिएर आउने क्रममा आज पनि फिसुथान मालको बारेमा केही जानकारी लिएर आएको छु। आजको भिडियोमा हामीले फिसुथान माल र त्यसको केही इक्जाम्पलहरू हेर्नेछौँ। आजको भिडियो पनि तपाईहरूलाई ज्ञानवर्धक नै हुनेछ। तपाईहरूले भिडियो स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला, तपाईले धेरै कुरा सिक्नुहुनेछ। यो इपिएस एक्जामको लागि एकदमै आवश्यक पर्ने शब्दहरू हुनेछ यस भिडियोमा। र तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोको तल भएको लाइक बटनमा क्लिक गरेर लाइक गरिदिनुहोला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र अरू केही जान्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। मैले योभन्दा पहिलो भिडियोमा 15 नम्बरसम्मको बनाइसकेको छु। आज 16बाट हेरौँ। भिडियो लामो भएर मैले अर्को भिडियो बनाएको छु। 16 नम्बरमा छ आबजी, आप्पा वा पुच्छन, तिनटैको मिनिङ एउटै हुन्छ, बुवा। नेपालीमा बुवा, इङ्ग्लिसमा फादर, ड्याड। खुनुन तु आइवे आबजिदा भनेको चाहिँ त्यो व्यक्ति, त्यो मान्छे दुईटा बच्चाको बुवा हो, बाबु हो भनेर भनेको हो। पुछिनवे फेल्सेरुल एतो हाम्निदा भनेको चाहिँ बुवाको निधनप्रति समवेदना दिन चाहन्छु भनेको हो। आप्पा अन्यङही थान्यावस्यो भनेको चाहिँ बुवा राम्ररी गएर आउनुहोस्, ड्याडी राम्ररी गएर आउनुहोस् भन्न खोजेको हो। अर्को 17 नम्बरमा छ अमनी, अम्मा, मोछिन, तिनटैको मिनिङ एउटै हुन्छ। यो इपिएस एक्जाममा यसरी नै सोध्न सक्छ, फिसुतान माल कुन हो भनेर। अमनी, अम्मा त प्रायलाई थाहा हुन्छ, मोछिन भनेको थाहा नहुन सक्छ। त्यही भएर यस्तो शब्दहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। तिनटैको अर्थ आमा हुन्छ। छ चिगम खायो अम्मा भनेको चाहिँ म अहिले जान्छु आमा भनेर भनेको हिँड्ने बेलामा। त्यस्तै अर्को छ हानगुक्वे अमनी नारुन अन्जेनी भनेर भनेको चाहिँ कोरियामा आमाको मुख हेर्ने, आमा दिवस वा आमाको मुख हेर्ने दिन कहिले हो भनेर सोधेको। मोछिन केसनुन खनगाङ हासिन कना कायो भनेको चाहिँ अमनी आमा चाहिँ सन्चै हुनुहुन्छ भनेको, खनगाङ हासिन कायो भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेर सोधेको हो। त्यस्तै अर्को नम्बरमा हेरौँ, साराम वा इन्कान, साराम इन्कान दुईटैको मिनिङ एउटै हुन्छ, मानिस। साराम थाउन साराम भनेको मानव जस्तै मान्छे भने, कोही पशु जस्तो मान्छे भन्छ नि, मानव जस्तै मान्छे भनेको चाहिँ एकदमै दयालु, मानवमा हुनुपर्ने गुण भएको मान्छे भन्न खोजेको। साराम थाउन साराम। खोङ्गी वा इन्गाङ वा खोङ्गी वा इन्गाङ वे ख्वानगेङ नुन मुलवा मुलखोगी वे ख्वानगेङ वा कात्दा भनेको चाहिँ यो फुल स्टप हुन पनि यहाँ मिस्टेक भएछ। खोङ्गी वा इन्गाङ वे ख्वानगेनुन मुल वा मुलखोगी वे ख्वानगेङ वा कात्दा भनेको चाहिँ हावा र मानिसको नाता माछा र पानीको जस्तै सम्बन्ध छ भनेको चाहिँ त्यो भनेको पानी बिना जसरी माछा बाँच्दैन त्यसरी नै हावा बिना मान्छे बाँच्दैन भन्न खोजेको। अर्को 19 नम्बरमा छ साङसाङ वा सेङ्गाक, दुईटैको अर्थ हुन्छ कुनै आइडिया, कल्पना, ड्रिम, सपना, आइडिया, इमेजिनेसन भन्छ नि, त्यसलाई साङसाङ भनिन्छ वा सेङ्गाक भनेर भनिन्छ। साङसाङ इसाङरो भनेको चाहिँ कल्पनाभन्दा बाहिरको, इसाङ भनेको माथिको, कल्पनाभन्दा माथिको, त्यो भयो। अर्को चाहिँ सेङ्गाके छामगिदा भनेको चाहिँ सेङ्गाक भनेको कल्पना, आइडिया, विचार, छामगिदा भनेको चाहिँ डुब्नु, सेङ्गाके छामगिदा भनेको कल्पनामा, सोचमा डुब्नु भन्न खोजेको। 20 नम्बरमा छ छेकबाङ वा सजम, जसको मिनिङ हुन्छ बुक स्टोर वा बुक सप। छेकबाङ छिक्किल साराम खुहाम निदा भनेको चाहिँ बुक स्टोर पुस्तकालय हेर्ने मानिस खोज्नु भनेको, त्यो पुस्तकालय रेखदेख गर्ने मानिस खोज्नु भन्न खोजेको। सजमेस छोयोङी हेयाजी भनेको चाहिँ पुस्तकालयमा शान्त बस्नु पर्दछ भन्न खोजेको। 21 नम्बर छ कोरी वा कोङ्छी, जसको अर्थ हुन्छ पुच्छर। एन कोरी भनेको चङ्गाको पुच्छर, कोङ्छीगा मोयो भनेको चाहिँ पुच्छर भनेको के हो भन्न खोजेको। अर्को छ छिमसुङ वा दोङमुल, दुवैको अर्थ हुन्छ जनावर। सानाउन छिमसुङ भनेको चाहिँ जङ्गली जनावर भन्न खोजेको। त्यस्तै थरी इन्नुन छाकुन थोङमुल भनेको चाहिँ रौँ भएको सानो जनावर भन्न खोजेको। अर्को छ खोसेङ वा खोनाङ, जसको अर्थ हुन्छ गाह्रो, गाह्रोपना, गरौँ, ट्रबल, सफरिङ, हार्डसिप। खोसेङ हेस्स, खोसेङ हेस्स भनेको चाहिँ धेरै राम्रो गर्नुभयो, you did well. काम सकेपछि चाहिँ कोरियनहरूले आफ्नो टिम लिडरले, साउले खोसेङ हेस्स भनेर भन्छ। त्यो भनेको चाहिँ आज धेरै राम्रो गरिस्, you did well job today भन्न खोजेको। ओनुलचम खोनानी मान्ने हो भनेको चाहिँ आज अलि धेरै दुःख भयो, आज अलिक गाह्रो काम गर्यो भन्न खोजेको। त्यस्तै अर्को छ कुग्गा वा नारा। कुग्गा र नारा दुईटैको अर्थ देश, कन्ट्री, स्टेट भन्ने बुझिन्छ। थामिन्चोक कुग्गा भनेको चाहिँ धेरै जाति बस्ने देश वा मल्टी रेसियल नेसन। हाम्रो नेपाल जस्तो धेरै जातिहरू बस्छ, अमेरिकामा पनि धेरै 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 देशको मानिसहरू गएर बस्छ, त्यस्तो देशलाई चाहिँ थामिन्चोक कुग्गा भनिन्छ। कोरिया चाहिँ एउटै जाति बस्ने देश हो। खुनुन हानुल नारारो खात्ता भनेको चाहिँ he passed away भनेको चाहिँ हानुल नारा भनेको चाहिँ हानुल भनेको आकाश, नारा भनेको देश, आकाश देश भन्न खोजेको, स्वर्ग देश भन्न खोजेको। खुनुन हानुल नारा ए खात्ता भनेको चाहिँ ऊ स्वर्गमा स्वर्गवास भयो उसको भन्न खोजेको। अर्को 25मा छ किजुन वा फ्योजुन, दुईटैको अर्थ चाहिँ एउटा सीमित स्ट्यान्डर्ड वा एउटा नर्मल नर्म क्राइटेरिया, यति क्राइटेरिया भन्ने हुन्छ नि त्यही। छोइज किजुन भनेको चाहिँ मिनिमम स्ट्यान्डर्ड भन्न खोजेको। फ्योजुन इसाङ्गिदा भनेको चाहिँ क्राइटेरिया एउटा लिमिट भन्दा माथि भन्न खोजेको। इसाङ भनेको माथि भयो, फ्योजुन भनेको क्राइटेरिया वा स्ट्यान्डर्ड भइहाल्यो। अर्को छ हुनही वा फोथोङ। हुनही वा फोथोङ, हुनही सुइनुन माल भनेको चाहिँ प्राय प्राय शब्द हुने, दैनिक जीवनमा शब्द हुने, कमनली प्रयोग हुने शब्द भन्न खोजेको। कमनली प्रयोग हुने शब्द, दैनिक जीवनमा प्रयोग हुने शब्दलाई हुनी सुइनुन माल भनिन्छ। खुनुन फोथोङ नेगिगा आनिदा भनेको चाहिँ खुनुन फोथोङ नेगिगा आनिदा भनेको त्यो सामान्य मानिस होइन भन्न खोजेको। फोथोङ भनेको सामान्य। त्यस्तै अर्कोमा जाउँ 27मा नुल वा अन्जेना दुवैको अर्थ अलवेज, सधैँ, युजुअल्ली, अल the time भन्ने हुन्छ। आनग्याङउल नुल सुसेयो भनेको चाहिँ चस्मा सधैँ लगाउनुहुन्छ भन्ने खोजेको, क्वेसन गरेको। थाङसिनुन अन्जेना ह्वानेङ हाम्निदा भनेको चाहिँ तपाईलाई सधैँ वा अलवेज, you are always welcome भन्न खोजेको, तपाईलाई सधैँ स्वागत छ भन्न खोजेको। त्यस्तै अर्को 28 नम्बरमा छ नोगो वा सुगो, दुवैको अर्थ हार्डवर्क, ट्रबल, इफोर्ट भन्ने बुझिन्छ। एक्जाम्पल हेरौँ, थाङसिन वे नोगोए खाम्सा हाम्निदा भनेको खोजेको चाहिँ तपाईको मेहनत, प्रयत्न वा सेवाको लागि धन्यवाद भनेको। सुगोरुल खाजेदुरिल सेङ्गाकुन आनियसयो भनेको चाहिँ मेरो मतलब तपाईलाई दुःख वा समस्या दिनु थिएन भन्न खोजेको। 29मा हेरौँ, नोरेक वा छिन्रेक दुईटैको अर्थ ट्राई गर्नु, प्रयास गर्नु, केही काम गर्न खोज्नु, त्यसलाई चाहिँ नोरेक वा छिन्रेक दुवैको अर्थ एउटै हो। फुदान हान नोरेक भनेको चाहिँ कन्टिन्युज, लगातार, सधैँको प्रयत्न, सधैँ गरिने प्रयत्न भन्न खोजेको।
छिन्रेकोल थाहादा भनेको चाहिँ मैले आफूले गर्न सक्ने सम्पूर्ण गरेँ भन्न खोजेको। कुनै व्यक्तिले आफ्नो बेस्ट गर्नु, आफ्नो 100% गर्नुलाई छिन्रेगोल थाहादा भनेको थाहा सम्पूर्ण गर्नु भन्न खोजेको। त्यस्तै 30 नम्बरमा हेरौँ। 30 नम्बरमा छ थाजिम, खेल्सिम, याक्सोक। तिनटैको मिनिङ हुन्छ डिटर्मिनेसन, प्रोमिस वा डिसिजन, बाचा। खुन्यनुन छिन्चक दुरुल थ छाजु फाङमुल हागिरो थाजिम हेत्ता भनेको चाहिँ उनीले नातागोता वा आफन्तलाई अझै धेरै भेटघाट गर्ने बाचा गरिन् भन्न खोजेको। खुरे खेल्सिम हेस्स भनेको चाहिँ ओके निर्णय गरेँ, मैले निर्णय गरिसकेँ भन्न खोजेको। खेल्सिम भनेको निर्णय पनि हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोको तल भएको लाइक बटन थिचिदिनु होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला। अरू केही जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बाई बाई।